ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य छ। ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य छ। 2083 वैशाख 13 आइतबार, 26 अप्रिल 2026, रिवाइज 31 डिसेम्बर 2009 को। मुरलीको टपिक छ नयाँ वर्षमा सबै आत्माहरूलाई सन्देश दिएर स्वर्णिम विश्वको उपहार देऊ। बाबा समान बन्नको लागि देही अभिमानी रहने स्वाभाविक स्वभाव बनाऊ। नयाँ वर्षमा सबै आत्माहरूलाई सन्देश दिएर स्वर्णिम विश्वको उपहार देऊ। बाबा समान बन्नको लागि देही अभिमानी रहने स्वाभाविक स्वभाव बनाऊ। आज बापदादाले हरेक बच्चालाई स्नेह र बापदादाको प्यारमा लवलीन स्वरूपमा देखिरहनु भएको छ। एक एक बच्चा परमात्मा प्यारमा चम्किरहेका छन्। सबै बच्चाहरू प्यारको विमानमा आइपुगेका छन्। हुन त नयाँ वर्ष मनाउनको लागि आएका हौ, तर सबैको नयनमा के देखिरहनु भएको छ? न्यू इयर, नयाँ वर्ष त निमित्त मात्र हो, तर तिमीहरू सबैको नयनमा के उमङ्ग छ? तीन बधाई दिइरहेका छौ। एक आफ्नो नयाँ जीवनको बधाई, दोस्रो नयाँ युगको बधाई, अनि तेस्रो परिवार र बाबासँग मिलनको बधाई। तिम्रो नयनमा के घुमिरहेको छ? आफ्नो नवयुग सामुन्ने आइरहेको छ नि। बाबाले हामीलाई सबै दृश्यहरू याद दिलाउनु भएको छ। दिलमा उमङ्ग आइरहेको छ। नयाँ युग आइ नै हाल्छ। नयाँ युगको चम्किलो ड्रेस यति सामुन्ने स्पष्ट छ। आज सङ्गम युगमा छौँ र तुरुन्तै यो चम्किलो ड्रेस लगाउनु छ। सामुन्ने हेर्दा हेर्दै खुसी भइरहेका छौँ। अहिले सङ्गम युगमा छौँ, केही समयपछि सत्ययुगमा चम्किलो ड्रेस लगाउनेछौँ। बाबाले यो सिन पनि याद दिलाउनु भएको छ। विदाई पनि दिइरहेका छौ र बधाई पनि लिइरहेका छौ। जसरी पुरानो वर्षलाई विदाई दिन्छौ, फेरि त्यो वर्ष भुलिन्छ, नयाँ वर्ष नै सामुन्ने आउँछ। त्यसरी नै तिम्रो सामुन्ने पुरानो दुनियाँलाई बधाई होइन, बरु नयाँ दुनियाँलाई बधाई दिइरहेका छौ। पुरानो दुनियाँलाई विदाई दिइरहेका छौ। आज सबैलाई उमङ्ग उत्साह छ नयाँ युगको। मानिसहरूले पनि नयाँ वर्षको बधाई दिन्छन् र साथसाथै उपहार पनि दिन्छन्। बापदादाले पनि तिमी बच्चाहरूलाई पुरानो स्वभाव संस्कारलाई विदाई दिएर नयाँ दुनियाँमा जाने उपहारै दिइरहनु भएको छ। जुन नयाँ दुनियाँमा प्राप्ति नै प्राप्ति छ। संक्षेपमा यही भनौँ, अप्राप्त छैन कुनै वस्तु नयाँ दुनियाँमा। यस्तो स्वर्णिम विश्वको उपहार बापदादाले तिमी हरेक बच्चालाई दिनुभएको छ। तिमीलाई पनि नशा छ नि, हामी स्वर्णिम विश्वको अधिकारी बनिरहेका छौँ। यस्तो उपहार अरू कसैले दिन सक्दैनन्। बाबाले हरेक बच्चालाई यो निर्देशन दिनुभएको छ। सबै आत्माहरूलाई यो बाबाको वर्षा स्वर्णिम विश्वको सन्देश दिएर उनीहरूलाई पनि तिमीले उपहार देऊ। तिमीसँग कुन उपहार छ? बाबाले हामीलाई सोध्दै हुनुहुन्छ, सबैलाई दिन पुग्ने गरेर तिमीसँग के के उपहार छन् भनेर। एक त नयाँ दुनियाँको उपहार देऊ र अर्को तिमीसँग धेरै खजानाहरू छन्। हामीले हरेक आत्मालाई उपहार दिनु छ।
बाबा भन्नुहुन्छ के के उपहार दिन्छौ? एक त नयाँ दुनियाँको अनि अरू सबै खजानाहरू। के के खजाना छन्? गुणका खजाना, शक्तिका खजाना, सोमानका खजाना, कति खजानाहरू छन्। त्यसैले सबैलाई कुनै न कुनै गुण, कुनै न कुनै शक्तिको उपहार देऊ, जुन उपहारबाट उनीहरूको जीवन परिवर्तन होस् र स्वर्णिम दुनियाँको अधिकारी बनुन्। किनकि आजकल देखिरहेका छौँ चारैतिर दुःख अशान्ति बढिरहेको छ, चारैतिर हरेकमा भय र चिन्ता छ। यस्ता दुखी अशान्त आत्माहरूलाई कमसेकम यो सन्देश अवश्य देऊ। अहिले बाबा आउनुभएको छ, अहिलेदेखि अविनाशी वर्षाको अधिकारी बनौ। यो सन्देश हरेक आत्मालाई दिइरहेका पनि छौ, तर अझै पनि कति बाबाका बच्चाहरू सन्देशबाट वञ्चित रहेका छन्। फेरि पनि एक बाबाका बच्चा हुन् नि, त्यसैले आफ्ना भाइ बहिनीहरूलाई यो सन्देशको उपहार अवश्य देऊ, कोही पनि नछुटुन्। तिमीहरूले सेवा गरिरहेका छौ, बाप दादा बच्चाहरूको सेवा देखेर खुसी हुनुहुन्छ, तर बाबाको यही आशा छ, मेरो कुनै पनि बच्चा सन्देशबाट नछुटोस्, गुनासो नदेओस्। तपाईहरूलाई स्वर्णिम विश्वको उपहार मिल्यो, तर हामीलाई थाहा भएन। हाम्रो बाबा आउनुभयो तर हामीलाई सन्देश मिलेन। त्यसैले यस नयाँ वर्षमा यही प्रयत्न गर, आपसमा प्लान बनाऊ, कुनै पनि कुना नछुटोस्, गुनासो नआओस्, खुसी हुन्, थाहा त होस् हाम्रो बाबा आउनुभयो, वञ्चित नरहुन्। त्यसैले यस नयाँ वर्षमा के गर्नेछौ? आपसमा मिलेर प्लान बनाऊ। बाप दादालाई हरेक बच्चामाथि रहम आउँछ, त्यसैले तिमीले पनि भाइ बहिनीहरूमाथि अहिले विशेष रहमदिल कल्याणकारी स्वरूप धारण गरेर सबैलाई सन्देश दिनु छ। कमसेकम यसरी त गुनासो नगरुन्। बाबा भन्नुहुन्छ हर एक आत्मालाई बाबाको सन्देश देऊ, अब नयाँ दुनियाँमा जानु छ, यो सन्देश कसैलाई नछुटोस्। भोलि कोही आत्माले नभनुन् हाम्रो बाबा आउनुभयो जानुभयो, हामीलाई त थाहा नै भएन। बाबा भन्नुहुन्छ यस्तो गुनासो कसैको पनि नआओस्। आज सबै बच्चाहरू नयाँ वर्ष मनाउने उमङ्ग उत्साहले आइपुगेका छन्। बाप दादाले एक एक बच्चालाई देखेर कुन गीत गाउनुहुन्छ थाहा छ नि? वाह बच्चाहरू वाह, जो पहिलो पटक आएका छन् उनीहरूलाई पनि बाप दादाले भनिरहनु भएको छ, भाग्यमानी छौ जो समय समाप्त हुनुभन्दा पहिला बाबाको बन्यौ। नयाँ बच्चाहरूलाई बाप दादाले भाग्यमानी बनेकोमा पदम पदम गुणा बधाई दिइरहनु भएको छ। आजकल बधाई दिइरहनु भएको छ। आजकल बाप दादाले एउटा कुरा सबै बच्चाहरूमा देख्न चाहनुहुन्छ, जान्दछौ नि कुन कुरा? जसरी हरेकको दिलमा उमङ्ग छ, लक्ष्य छ, हामी बाबा समान बन्ने नै छौँ, बन्ने छौँ होइन, बन्ने नै छौँ। बाबा भन्नुहुन्छ कि बाबा हरेक बच्चामा यो उमङ्ग देख्नुहुन्छ कि बाबा समान बन्नु छैन, बन्नु नै छ भन्ने। जस्तो लक्ष्य त्यस्तै अहिले बाप दादाले लक्ष्यको साथै लक्षण पनि देख्न चाहनुहुन्छ। जसरी समान बन्ने लक्ष्य छ त्यसरी नै समान बन्ने लक्षण पनि होस्। अहिले यो लक्ष्य धेरै उच्च छ, तर लक्षणमा विशेष अटेन्सन दिनु छ, समान बन्नु छ। जति ठुलो लक्ष्य त्यति नै ठुलो लक्षण होस्, जति ठुलो लक्ष्य त्यति नै ठुलो लक्षण होस्। अहिले कुनै कुनै बच्चाहरूले लक्षण धारण गर्न चाहन्छन्, तर बीचबीचमा फेरि पनि भनिदिन्छन् चाहन्छौँ धेरै, तर जस्तो लक्ष्य छ त्यस्तै लक्षण धारण गर्नमा कसैले भन्छन् चाहन्छौँ त धेरै, तर त्यसैले यो तर निस्कियोस्, तिम्रो चालचलन र चेहरा टाढैबाट जति ठुलो लक्ष्य छ त्यति लक्षण चेहराबाट देखियोस्, चालचलनबाट देखियोस्। जसरी तिमी पहिला देह अभिमानमा थियौ, तर देह अभिमानमा हुँदा देह अभिमानको स्वाभाविक स्वभाव थियो। कहिले पुरुषार्थ गरेका थियौ र देह अभिमान आयो, देह अभिमान स्वाभाविक स्वभाव बन्यो, आधा कल्प पुरुषार्थ गरेनौ, त्यसरी नै अब देही अभिमानी बन्ने स्वाभाविक स्वभाव होस्। देह अभिमानको स्वाभाविक स्वभाव भयो, यो कहिल्यै याद आउँछ? देह अभिमानमा आउँ, यो पुरुषार्थ गरेका छौँ, देही अभिमानी बन्ने पुरुषार्थ गरौँ भन्ने लाग्छ, तर देह अभिमानमा आउँ, देह अभिमानको लागि पुरुषार्थ गरौँ, यो त कहिल्यै पनि आउँदैन। अहिले पनि देह अभिमान र देही अभिमानी, त्यसैले देही अभिमानी बन्नमा पनि मेहनत किन? किनकि बापदादा कहाँ समाचार आउँछ। कहिलेकाहीँ देह अभिमानलाई मेटाउने मेहनत गर्नुपर्छ। देह अभिमान स्वाभाविक भयो भने देही अभिमान बन्नमा मेहनत किन? बाबा हामीलाई सोध्दै हुनुहुन्छ, तिम्रो स्वभाव देह अभिमानी बन्नमा स्वाभाविक भयो, त्यसको लागि पुरुषार्थ गर्नै पर्दैन भने फेरि देही अभिमानी बन्नमा के को मेहनत? बापदादालाई बच्चाहरूको मेहनत राम्रो लाग्दैन। मेहनत मुक्त बन र स्वाभाविक देही अभिमानी स्वभाव बनोस्। यसलाई भनिन्छ लक्ष्य र लक्षण समान। फेरि तिमीले हेर, बाबा समान बन्न धेरै सहज र स्वाभाविक लाग्नेछ। त्यसरी ब्रह्मा बाबालाई देख्यौ, यति ठुलो परिवारको जिम्मेवारी हुँदा पनि स्वाभाविक देही अभिमानी स्वभाव रह्यो। हुन त बच्चाहरूमाथि पनि जिम्मेवारी छ, तर ब्रह्मा बाबाको अगाडि त्यो जिम्मेवारी केही हो जस्तो लाग्छ र? बाबा भन्नुहुन्छ हरेक बच्चाहरूमाथि पनि जिम्मेवारी छ, तर ब्रह्मा बाबाको अगाडि तिम्रो जिम्मेवारी त्यति धेरै ठुलो लाग्छ र? बाबा सोध्नुहुन्छ। कुनै पनि जिम्मेवारी छ, मानौ जोनको जिम्मेवारी छ वा कुनै अफिसियल यज्ञ कारोबारको जिम्मेवारी छ, तर त्यो जिम्मेवारी ब्रह्मा बाबाको अगाडि के हो र? ब्रह्मा बाबाले शिव बाबाको मद्दतबाट प्र्याक्टिकलमा देखाउनु भयो। करावनहारले गराइरहनु भएको छ, हामी करणहार बनेर बाबा समान न्यारा र प्यारा छौँ। त्यसैले बाबा समान बन्न चाहन्छौ भने यो चेक गर। अब बाबा हामीलाई भन्नुहुन्छ जस्तो लक्ष्य त्यस्तै लक्षण। अनि देह अभिमानी बन्न पुरुषार्थ गर्न नपर्ने, देही अभिमानी बन्न किन मेहनत त? बाबा भन्नुहुन्छ हामीलाई यदि बाबा समान बन्न चाहन्छौ भने यो चेक गर। केही पनि चाहे मनसा, चाहे वाचा, चाहे कर्मणा, कर्तव्यहरू त छन्, तर म करानहार हुँ, ट्रस्टी हुँ, करावनहार मालिक शिव बाबा हुनुहुन्छ। यो करावनहारको पाठ चल्दा चल्दै भुलिन्छ। बाबा भन्नुहुन्छ कि मनसा वाचा कर्मणा आफूले गर्ने कर्तव्यहरू त छन्, ती त स्वाभाविक नै हुन्छन्, तर त्यसको साथमा म ट्रस्टी हुँ, बाबा गराउनेवाला हुनुहुन्छ, म द्वारा गराउनुहुन्छ, यो सौभाग्य मलाई गर्ने सौभाग्य मलाई मिल्यो, यो हिसाबले गर्नु छ भन्नुहुन्छ। तर करावनहारको पाठ चल्दा चल्दै भुलिन्छ। त्यसैले लक्ष्य र लक्षण दुवैलाई समान बनाउनु छ। अब पुरानो वर्षलाई बिदाई दिनुको साथै यस लक्ष्यलाई लक्षणमा ल्याउनु छ। नयाँ वर्षमा त नयाँ कुरा हुन्छन्। के गरौँ, माया आउँछ, चाहँदैनौँ तर आउँछ। यो शब्द वा सङ्कल्प पुरानो वर्षको साथै यसलाई पनि बिदाई देऊ। बाबाले हामीलाई पुरानो वर्षको साथसाथै कुन चाहिँ संस्कारलाई पनि बिदाई देऊ भन्नुहुन्छ कि के गरौँ, माया आउँछ, चाहँदैनौँ तर आउँछ, यस्तो अब कहिल्यै पनि सङ्कल्प नगर भन्नुहुन्छ बाबा।
केवल वर्षालाई बिदाई नदेऊ, बाबदादाले सुनाउनु भएको थियो। माया पनि बापदादा कहाँ आउँछ र के भन्छ, मैले त जान्दछु मेरो जाने समय भयो, तर कुनै कुनै बच्चाहरूले मेरो आह्वान गर्छन् भने मैले के गरौँ? बाबाको पासमा गएर मायाले पनि भन्छ, बाबा अब त मलाई पनि थाहा छ जाने बेला भयो, तर म पनि के गरौँ? फेरि बाबाको बच्चाले मलाई आह्वान गर्छन्, बोलाउँछन्, त मैले के गरौँ त्यतिखेर भनेर मायाले पनि फेरि बाबालाई सोध्छ। त्यसैले आज बिदाईको साथै मायाका भिन्न भिन्न रूपलाई पनि बिदाई दिनु छ। छ हिम्मत, हिम्मत छ, हात उठाऊ, बिदाई दिने हिम्मत छ, पछाडि बस्नेहरूको हिम्मत छ, जसमा हिम्मत छ उनले हात उठाऊ। बाबाले यस हिम्मतको धेरै पदम पदम गुणा बधाई दिनुहुन्छ। किन बापदादाले यसमा जोड दिइरहनु भएको छ? किनकि तिमीहरू सबैले देखिरहेका छौ दुनियाँको हालत तीव्र रूपले बिग्रन सुरु भइरहेको छ। र बापदादाको यो महावाक्य केही समयदेखि चलिरहेको छ, अचानक हुनेछ। बाप दादाले हरेक परिस्थिति देखेर बच्चाहरूलाई भन्नुहुन्छ, कुनै पनि बेला केही हुन सक्छ, तिमी तयारी हुनु रहनु, तयारी भइरहनु, किनभने अचानक हुनेछ, अचानक हुनेछ। र यदि धेरै समयको अभ्यास भएन भने बताऊ, अचानकको समयमा अभ्यासको आवश्यकता छ नि। भर्खरै हेर बाप दादाले होमवर्क दिनुभयो, 10 मिनट, टोटल 24 पटक 10-10 मिनटको होमवर्क दिनुभयो, तर कति बच्चालाई गाह्रो भइरहेको छ। बाप दादाले बच्चालाई होमवर्क दिनुभयो, 12 पटक निराकारी, 12 पटक फेरि फरिस्ता बन्ने, 10 मिनट 10 मिनट। त बाबा भन्नुहुन्छ यो त बच्चाहरूलाई कति धेरै गाह्रो फिल भएको छ, तर बच्चाहरूलाई कति गाह्रो भइरहेको छ। त्यसैले सोच, यदि 10 मिनट अभ्यास हुन सक्दैन भने अचानकमा त्यस समयमा के गर्नेछौ? बाप दादाले जान्नुहुन्छ 24 पटकमा कतिलाई समय केही कम मिल्छ, तर बाप दादाले ट्रायल गर्नुभयो, 10 मिनट एउटै स्मृतिमा जब चाहन्छौ, जसरी चाहन्छौ त्यसरी रहन सक्छौ। बाप दादाले यो भन्नुहुन्न, अहिले 10 मिनट अभ्यास गर, अच्छा गर्न सक्दैनौ, जसले गर्न सक्छ उनले गरून्। यदि गर्न सक्दैनन् भने 5 मिनट गर, 5 मिनटबाट 6 मिनट, 7 मिनट जति पनि बढाउन सक्छौ त्यति ट्रायल गर। बाप दादा स्वयंले नै भनिरहनु भएको छ, यसमा यस्तो कुनै कुरा छैन। यदि 10 मिनट टाइम बढी लाग्छ भने ठिकै छ, 8 मिनट गर। हैन, कति बच्चालाई बाबा 10 मिनट 10 मिनट योग गर्दा धेरै समय लाग्छ भन्छौ भने बाबा भन्नुहुन्छ ठिकै छ नि त, 10 मिनट तिमीलाई योग गर्न धेरै लाग्यो भने कति गर, 8 मिनट गर, 9 मिनट गर, जति बढी गर्न सक्छौ त्यति अभ्यास गर्ने बानी बसाल। किनकि धेरै कालको वरदान प्र्याक्टिकलमा अहिले अभ्यास गर्न सक्छौ। यदि अहिले धेरै कालको अभ्यास भएन भने अहिलेको धेरै कालको पुरुषार्थको जुन प्राप्ति छ आधा कल्पको, त्यस धेरै कालमा फरक पर्नेछ। त्यसैले जति हुन सक्छ त्यति बाप दादाले छुट दिनुभएको छ। 5 मिनटभन्दा बढी गर, 10 मिनट हुन सक्दैन भने 7 मिनट गर, 8 मिनट गर, 5 मिनट पनि छुट छ। तर यदि कुनै पनि समयमा 10 मिनट भयो भने राम्रो, यस्तो समय आउनेछ जब तिमीहरूले स्वयं आफ्नो लागि र विश्वको लागि पनि शुभ भावनाका किरणहरू दिनुपर्नेछ। त्यसैले बाप दादाले छुट दिनुहुन्छ, जति बढी समय अभ्यास गर्न सक्छौ त्यति गर, किनकि अहिलेको धेरै समय भविष्यको आधार हो। ठिक छ, कठिन लाग्छ, कुनै कुरा छैन, अहिले त कुनै हर्जा छैन र बाबालाई सुनायौ, यो धेरै राम्रो काम गरेका छौ। किनकि मानौ 10 मिनट बस्न सक्दैनौ, सोचमा नै गयो भने 5 मिनट पनि गयो। त्यसैले बाप दादा भन्नुहुन्छ कमसेकम 5 मिनटभन्दा कम नगर्नु।
बाबाले एकपटक अभ्यास गर्दा 10 मिनट गर्नु भन्नुहुँदा कति बच्चाहरूलाई गाह्रो हुन्छ, धेरै लामो समय लाग्छ भने ठिकै छ नि त, 6 मिनट गर, 7 मिनट गर, 8 मिनट गर, 9 मिनट गर, बढाउँदै जाऊ, तर 5 मिनटभन्दा कम चाहिँ नगर्नु। तिमीले 10 मिनट त सोचेर सक्छौ भने 5 मिनट त झन् एकैछिनमा सिद्धिन्छ, त अन्तिममा फेरि के पुरुषार्थ गर्छौ भन्नुहुन्छ बाबा। बाबदादा भन्नुहुन्छ कमसेकम 5 मिनटभन्दा कम नगर्नु, जति बढाउन सक्छौ त्यति बढाऊ। ठिक छ, स्पष्ट भयो। किनकि बाबदादाले हरेकलाई धेरै श्रेष्ठ स्वरूपमा देख्नुहुन्छ। बाबदादाले यसको निशानी हरेक बच्चालाई कति स्वमान दिनुभएको छ। स्वमानको लिस्ट निकाल्यौ भने कति लामो हुन्छ। आज बाबदादा अमृत बेला चक्कर लगाउन जानुभयो, के हेर्न जानुभयो? बाबाले हरेक बच्चालाई देख्नको लागि सेन्टरहरूमा चक्कर लगाउनको लागि जानुभयो। बाबदादाले स्वमानहरूको धेरै ठुलो माला दिनुभएको छ। यदि एक एक स्वमानमा स्थित भएर त्यस स्थितिमा बस्यौ चल्यौ भने, स्वमान भन्दै गयौ र माला घुमाउँदै गयौ भने बडो मजा आउनेछ। स्वमानको लिस्ट राखेका छौ, तर एक एक स्वमान कति ठुलो छ र कसले दिनु भएको हो? बाबाले हामी बच्चाहरूलाई कति राम्रा राम्रा शक्तिशाली उच्च उच्च स्वमान दिनुभएको छ। बाबाले हामीलाई तिमी नै को हौ, स्वदर्शन चक्रधारी हौ भन्नुहुन्छ। तिमी नै यो विश्वको आधार मूरत हौ, तिमी नै उद्धार मूरत हौ, तिमी नै ब्राह्मण हौ, तिमी नै यज्ञ रक्षक हौ। यसैले यी एक एक स्वमानको साथमा हामीले माला घुमाउँदै गयौँ भने कति धेरै मजा हुनेछ। बाबा त्यो सिन पनि याद दिलाउनुहुन्छ। एक एक स्वमान कति ठुलो छ र कसले दिनुभएको? विश्व सर्वशक्तिमान अधिकारी बाबाले एक एक बच्चालाई अनेक स्वमानहरूको लिस्ट दिनुभएको छ। त्यसलाई प्रयोग गर, किनकि अरू कुनै अधिकारी छैन जसले तिम्रो यस स्वमानलाई घटाउन सकोस्। अरू कसैलाई पनि यति स्वमानहरूको माला मिलेको छैन। त्यसैले बाबदादाले देख्नुभयो सत्ययुगमा त राज्य भाग्य मिल्छ नै, तर यो स्वमानको माला सङ्गम युगको then हो। बाबदादाले जहिले पनि बच्चाहरूलाई देख्दा हरेक बच्चालाई स्वमानको स्थितिबाट हेर्नुहुन्छ। बाबाले जहिले पनि बच्चाहरूलाई देख्दा स्वमानको स्थितिबाट हेर्नुहुन्छ। वाह बच्चा वाह, त्यसैले स्वमानको अधिकारी बन। म को हुँ? कहिले कुन स्वमान सामुन्ने राख, कहिले कुन स्वमान सामुन्ने राख र चेक गर। आज अमृत बेला जुन विशेष स्वमान बुद्धिमा राख्यौ त्यसको प्रयोग भयो। त्यो स्वमान खजाना हो नि, किनकि खजाना बढ्ने साधन हो। जति खजानालाई कार्यमा लगाउँछौ त्यति खजाना बढ्छ। त्यसैले आज बाबदादाले देखिरहनु भएको थियो कुन कुन बच्चा छन्, कोसँग स्वमानको स्मृतिको माला लामो थियो, कोसँग सानो माला थियो। जहाँ स्वमान हुन्छ त्यहाँ देह अभिमान समाप्त हुन्छ। आज बाबदादाले चक्कर लगाउनु भयो र देख्नुभयो जसरी स्वमानको खजाना छ त्यस्तै एक एक शक्ति एक एक गुणलाई प्रयोग गर, कार्यमा लगाऊ। यो जुन समस्या हुन्छ, माया आयो, माया आउँदैन, तर मायाको लागि त बाबाले सुनाइदिनु भएको छ। मायाले भन्छ मलाई आह्वान गर्छन् अनि जान्छु, यत्तिकै जान्न। मायाले पनि बाबालाई भन्छ, बाबा म त अब जाने बेला भयो, मलाई थाहा छ, तर के गर्ने, हजुरको बच्चाहरूले मलाई बोलाउँछन्, आह्वान गर्छन्, त फेरि म जानै पर्ने हुन्छ भनेर भन्छ। मलाई आह्वान गर्छन्, मायाले भन्छ मलाई आह्वान गर्छन् अनि जान्छु, यत्तिकै जान्न। कुनै पनि सामान्य सङ्कल्प गर्नु अर्थात् मायालाई आह्वान गर्नु। शक्तिहरूलाई छोड्यौ भने मायालाई आह्वान गरिदियौ। चाहँदैनौ तर आउँछ, बलवान को हो? चाहँदैनौ तर आउँछ भने माया बलवान भयो कि तिमी? आज पुरानो वर्ष समाप्त भइरहेको छ। नयाँ वर्षमा उमङ्ग उत्साह, नयाँ उत्साह ल्याऊ, किनकि सङ्गमयुगको गायन छ। एक एक दिनमा उत्साह भरिएको होस्, अर्थात् उत्सव होस्। उमङ्ग उत्साह छ भने हरेक दिन उत्सव हो। बाबा के भन्नुहुन्छ? बच्चाहरूमा उमङ्ग उत्साह छ भने हरेक दिन के हो? उत्सव हो। त्यसैले पक्का निश्चय राख्नु छ। दिनहुँ हिँड्दा डुल्दा पनि चार्ट हेर्नु छ, चेक गर्नु छ। चेक गर्छौ भने चेन्ज गर्छौ नि, चेक नै गर्दैनौ भने चेन्ज कसरी गर्छौ? आज नयाँ वर्षको लागि बाप दादाको विशेष यही सङ्कल्प छ। हरेक बच्चाले जसरी पुरानो वर्षलाई बिदाई दियौ त्यसरी नै मायालाई पनि बिदाई देऊ, व्यर्थ सङ्कल्पलाई बिदाई देऊ। कसले भन्दै हुनुहुन्छ? बाबाले। जसरी पुरानो वर्षलाई बिदाई दियौँ त्यसै गरी मायालाई बिदाई दिनु छ, व्यर्थ सङ्कल्पलाई पनि बिदाई दिनु छ। किनकि धेरै जसोमा यही देखिएको छ, व्यर्थ सङ्कल्प बढी आउँछन्, विकारी सङ्कल्प कम छन्, तर व्यर्थ जुन छन् त्यसको नाम निशानै समाप्त गर्नु छ। एक त व्यर्थ सङ्कल्प त एक त धेरै आउँछन्, त्यसमा पनि फेरि बाबा भन्नुहुन्छ ती जति आउँछन् तिनलाई यसरी समाप्त गर, तिनको नाम निशानै समाप्त गर्नु छ। हरेक सङ्कल्प समर्थ बनाउनु छ, व्यर्थ हुनु छैन। किनकि व्यर्थ सङ्कल्पमा केवल सङ्कल्प चल्दैन, तर व्यर्थ टाइम पनि जान्छ र बाबा समान बन्नमा दूरी बढ्छ। तिम्रो चाहना छ, चाहना त छ, सम्मान बनाऊ, त्यसैले हात त उठाएका छौ, तर बाप दादाले सदा भन्नुहुन्छ मनको हात उठाउनु, हैन? बाहिरको स्थूल हात उठाउन त सजिलो छ। बाबा फेरि बच्चाहरूलाई के भन्नुहुन्छ? मनको हात उठाउनु। यो हात उठाउन त सजिलो छ, बिदाई दिने हिम्मत छ, छ हिम्मत, हात उठाऊ। अच्छा हिम्मतवान छौ, बस हिम्मतलाई कायम राख्नु, हैन? व्यर्थ सङ्कल्प, साधारण सङ्कल्प, बाबा भन्नुहुन्छ विकारी सङ्कल्प, यी सबैलाई के गर? बिदाई देऊ, हैन? बाहिरको स्थूल हात उठाउन सजिलो छ, सूक्ष्म हात उठाउनु अथवा भित्रबाट स्वीकार गर्नु। अच्छा हिम्मतवान छौ, बस हिम्मतलाई कायम राख्नु। यदि हिम्मत छ भने जुन लक्ष्य राखेका छौ त्यो भइहाल्छ, किनकि बाप दादा पनि साथमै हुनुहुन्छ। बाप दादा चाहनुहुन्छ मेरो कुनै पनि बच्चा पछाडि नरहोस्, हातमा हात राखेर हिँडोस्। शिव बाबा निराकार हुनुहुन्छ, हात छैन तर श्रीमत नै उहाँको हात हो। कदम कदम श्रीमतमा चल्नु अर्थात् हातमा हात राखेर हिँड्नु। त्यसैले सबैलाई नयाँ वर्षको, नयाँ जीवनको, नवयुगको तिनैको पदम पदम गुणा बधाई छ। अच्छा, अहिले चारैतिरका देश विदेशका हरेक बाबाका प्यारा, बाबाका लाडला, बाबाका सिकिलदे बच्चाहरूलाई विदाई र बधाई छ। पुरानो दुनियाँको विदाई र नयाँ युग, नयाँ दुनियाँको लागि फेरि बधाई। बाप दादाले सुनाउनु भयो, पुरानो वर्षको साथै पुरानो संस्कारलाई पनि विदाई दिने महावीर बच्चाहरू। पुरानो वर्ष मात्रै होइन, बाबा भन्नुहुन्छ पुराना संस्कारहरूलाई पनि विदाई दिने यस्ता महावीर बच्चाहरू, स्वभावलाई पनि विदाई दिने महावीर बच्चाहरू। बाबाले आज यसमा विशेष हामीलाई याद दिलाउनु भयो, तिमीलाई देह अभिमानी बन्ने पुरुषार्थ गर्न पर्दैन। देह अभिमानी स्वाभाविक रूपमा बन्छौ भने किन देही अभिमानी बन्न तिमीलाई सजिलो हुँदैन? देह अभिमानको बदला देही अभिमानी स्वाभाविक स्वभाव बनाउन भनेर प्यारे बाबाले हामीलाई पटक पटक सम्झाउनु भएको छ। त्यसैले बाबा हामीलाई फेरि याद दिलाउनु भयो कि स्वभावलाई पनि विदाई दिने महावीर बच्चाहरू, हरेक पाइलामा पद्मौको कमाई गर्ने बाप दादाले जुन सदा स्वमान दिनुहुन्छ त्यस स्वमानको स्थितिमा स्थित भएर अनुभव गर्ने हरेक बच्चालाई बाप दादाले जुन सदा स्वमान दिनुहुन्छ त्यस स्वमानको स्थितिमा स्थित भएर अनुभव गर्ने हरेक बच्चालाई बाप दादाले यस्तो रूपमा देख्न चाहनुहुन्छ। यो एक एक बच्चा 21 जन्मको वर्षाको अधिकारी, सारा कल्पमा 21 जन्मको अधिकारी बन्ने वर्षा तिमी बच्चाहरूलाई नै मिल्छ। त्यसैले यस्ता श्रेष्ठ अधिकारी चारैतिरका बच्चाहरूलाई बापदादा, बाबा, शिक्षक र गुरुको रूपबाट, तिनै रूपबाट याद, प्यार एवं नमस्ते दिइरहनु भएको छ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। वरदान। सेवा वा पुरुषार्थमा सफलता प्राप्त गर्ने डबल ताजधारी भव। सेवा वा पुरुषार्थमा सफलता प्राप्त गर्ने डबल ताजधारी भव। सङ्गम युगमा सदा स्वयंलाई डबल ताजधारी सम्झेर चल। सङ्गम युगमा सदा स्वयंलाई के सम्झिने? डबल ताजधारी सम्झेर चल। एक लाइटको अर्थात् प्युरिटीको ताज र अर्को जिम्मेवारीको ताज। प्युरिटी र पावर, लाइट र माइटको श्रीपेच धारण गर्नेहरूमा डबल फोर्स सदा कायम हुन्छ। यस्ता डबल फोर्स भएका आत्माहरू सदा शक्तिशाली हुन्छन्। उनीहरूलाई सेवा वा पुरुषार्थमा सदा सफलता प्राप्त हुन्छ। स्लोगन: दिव्य गुणहरूको आधारमा, दिव्य गुणहरूको आधारमा मन, वचन र कर्मद्वारा सेवा गर्नु नै दिव्यता हो। दिव्य गुणहरूको आधारमा मन, वचन, कर्मद्वारा सेवा गर्नु नै दिव्यता हो। अव्यक्त इसारा। महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। विस्तारमा छ, कुनै पनि चिजलाई तताएर नरम बनाइन्छ। बाबा हामीलाई एकै कुराको उदाहरण दिएर हामीलाई बाबा हर प्रकारले बुझाउने कोसिस गर्नुहुन्छ। कुनै पनि चिजलाई तताएर नरम बनाइन्छ, फेरि चाहे अनुसारको आकारमा परिवर्तन वा मोल्ड गरिन्छ। यहाँ पनि तताउने काम हो शक्ति रूप र नरम बनाउने उपाय हो निर्माणता अर्थात् स्नेह रूप, जसमा हरेक आत्माप्रति स्नेह हुन्छ उही नम्र चित्त रहन सक्छ। बाबा भन्नुहुन्छ, कुनै पनि कडा चिजलाई मोल्नको लागि तताउनु पर्छ। त्यस्तै प्रकार यहाँ पनि हाम्रो कडाभन्दा कडा संस्कारलाई फेरि नरम बनाउनु छ, मोल्ड गर्नु छ भने के गर्नु छ त? यहाँ पनि तताउने काम हो शक्ति रूप र नरम बनाउने उपाय हो निर्माणता अर्थात् स्नेह स्वरूप, जसमा हरेक आत्माप्रति स्नेह हुन्छ उही नम्र चित्त रहन सक्छ। स्नेह छैन भने न रहमदिल बन्न सक्छन् न नम्र चित्त। स्नेह छैन भने न रहमदिल बन्न सक्छन् न त नम्र चित्त। शक्ति रूपमा छ मालिकपन र नम्रतामा छ सेवाको गुण। शक्ति रूपमा छ मालिकपन र नम्रतामा छ सेवाको गुण। त्यसैले यो नरम बनाउने काम र तताउने काम दुवै भएपछि हरेक कुरामा चाहे अनुसारको आकारमा परिवर्तन हुन सक्नेछन्। बाबाले हामीलाई मधुरता र नम्रताको गुणको यति धेरै विशेषताहरू हरेक दिनको लागि बताउनु भएको छ। हामी पद्मा पदम भाग्यशाली छौँ, जहाँ भगवानको महावाक्यले हामीलाई सदा शक्तिशाली बनाइरहन्छ। यसैले बाबाले आज हामीलाई नरम बनाउने र तताउने शक्ति स्वरूपमा मालिकपन छ भने नम्रतामा सेवाको गुण छ भन्ने कुरालाई स्पष्ट पार्नुभएको छ। अच्छा, ओम शान्ति।